पर्सी नेटवर्क हेर्न कै लागी।
यो चाहिँ यो अन्तर्राष्ट्रिय म्याच भनौँ, इन्टरनेसनल खेलाडी पनि यो क्रिकेटको म होइन। अब मैले खेलेँ भने चाहिँ कुनै पनि राष्ट्रले नजित्ने सम्भावना भएपछि मलाई ब्यान गरेको क्रिकेटबाट। यो यस्तो म्याच हो, यहाँ चाहिँ चौका र छक्का हान्न पाइँदैन, यताबाट उडेर बाहिर गयो भने आउट हो। अब मैले चाहिँ चौका र छक्का धेरै हानेर बल हराएको कारणले मलाई त्यो चौका छक्का हान्ने ब्यान लगाएको यहाँ, बुझ्नु भएन? जति सक्दो रोक्ने।
सत्ता हान्न पाइन्छ होला नि, सत्ता हान्ने नि त।
सत्ता पनि कहाँ मौका पाइन्छ र हामीले भने,
यो क्रिकेटमा सत्ता 8 9 डबल किन हुँदैन भाइ?
किनभने सत्ता भनेको नेतालाई हो, हेर्नुहोस् होइन। क्रिकेट खेलाडीलाई सत्ताको आवश्यकतै छैन, चौका छक्का हो। अट्ठा भनेको अब आत्था चाहिँ हुन्छ यहाँ, कहिलेकाहीँ लाग्छ नि त यता यता।
नाक फुटाउनु पऱ्यो नि त तपाईँले।
नाक हेर्नु न रातै छ नि, यो नाकमा चाहिँ त्यहाँबाट आएर सिधै ड्याङ्गै हो यहाँ। त्यो लागेपछि लगभग यहाँको यो भित्रको सानो हड्डी नै बाङ्गिएको छ भन्ने कुरो आएछ। राष्ट्रका लागि योगदान हो यो, खेलकुदप्रतिको पनि योगदान हो यो।
खेल्ने तमिज
हामी जस्तो क्रिकेट खेलाडी देखिहाल्नु, यसरी खेल्छौँ, अहोरात्र खट्छौँ हामी, तर खोइ सरकारले हामीलाई हेरेको, खोइ सरकारले राम्रोसँग खेल्ने एउटा स्टेडियम बनाइदिएन सरकारले। क्रिज हेर्नु है, यस्तोमा खेल्नु परेको छ। यही हो हामी यस्तो खेलाडीलाई दिने सम्मान यो राष्ट्रले। धन्न हामी यस्तोमा खेलेर पनि हामी वर्ल्ड कप खेल्यौँ, विश्वकप खेलेको हामी, कतिवटा देशलाई हरायौँ, तर यस्तो संरचनामा सधैँ खेलेर हुन्छ मलाई एकदम पीडा हुन्छ, मलाई एकदम पीडा हुन्छ।
र बलिङ मैले गरिरहेको छु। Fielder
म यो देशको राष्ट्रिय क्रिकेट खेलाडी भन्दा अहिले देख्न सक्नुहुन्छ अफगानिस्तानका वाहियात बलर, जसलाई बल समाउन आउँछ, कता हान्ने पनि थाहा छैन, कसरी हान्ने पनि थाहा छैन।
ready ready
देखिहाल्नु होला सर्ट यो विराट कोहलीले देख्यो भने, मेरो यो स्टाइल देख्यो भने सन्यास लिन्छ उसले।
ready 1 2 3 go. Out. Out हुनलाई बाहिर हान्नु पर्छ।
मलाई आउट गराउनका लागि सोमपाल कामी नै आउनुपर्छ, अरूको काम छैन। यो गेममा चाहिँ धेरै ब्याट्सम्यानभन्दा बलर आउट हुन्छ, थाहा छ? सर्ट हेर्नु, उहाँ हेर्नु, माटोमा कति 3 इन्च तल गयो।
पहिलादेखि खेल्ने हो कि तपाईँ भर्खरदेखि खेल्नुभयो?
मेरो क्रिकेटको इतिहास चाहिँ के छ भने म झापामा हुँदाखेरि अत्याधिकै खेल्ने हो क्रिकेट, यति खेल्ने। म क्रिकेटको साँच्चै राम्रो खेलाडी पनि हो, म क्रिकेटको फ्यान पनि हो। नेपालको राष्ट्रिय टिमकोदेखि लिएर बाहिरको क्रिकेटहरू म एकदमै हेर्छु पनि, म छुटाउँदिनँ पनि होइन। म एकदमै केहीको फ्यान हो भने म क्रिकेटकै हो।
मान्छेहरूको मध्ये दुईजना पत्रकार छ के भन्छ पठाइदिएको थिएँ, त्यही भन्छ हो।
कुनै पनि बल मिसै हुँदैन त, अनि कुनै बल के
हाल्यो हाल्यो
ड्राइभर र त्यो अर्को
आउट, ल सिधै आउट, सिधै आउट। आउट हट्नुहोस् तपाईँ अब।
मैले नहानेर आउट भयो नि त, मैले हान्नै खोजिनँ।
खलासी तर तिनजना ड्राइभर पनि के भन्नु
यो झेली भयो, साथ साथ झेली भयो।
यहाँको अर्को नियम तपाईँलाई थाहा छैन, 3 चोटिसम्म पनि यहाँ लागे पनि आउट भइँदैन।
ए क्रिकेटरमा तपाईँ कति झेली खेल्नुहुन्छ क्रिकेटमा?
छैन, म एकदम फेयर प्ले भन्छ।
अनि आज यो लागेपछि तपाईँ किन आउट नहुनु भएको?
कहाँ
यहाँ पछाडि जुन यो चाहिँ जुन तपाईँले राख्नुभयो यो गोल पोस्ट,
चामचलियामा यता मान्छे
यो स्टम्प हो हाम्रो।
गोल पोस्ट हो यो होइन? यो गोल पोस्टमा लागिसकेपछि तपाईँ किन आउट हुनु भएन?
त्यही त लागेको थियो नि त, आउट हुन्थेँ म।
लागिसक्यो त,
मैले देख्नु परेन, म यता हेरिरहेको छु, कसरी लाग्यो?
क्यामेरामा छ, यो कैद भइसकेको छ।
थर्ड एम्पायरलाई एकचोटि सोध्नु, थर्ड एम्पायरले मलाई आउट भन्यो भने म आउट। ल
ल ठिक छ, तिनचोटिसम्म। अब अर्को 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 पल्लो।
ल ल हेरौँ, ल अब हेर्नु, ल
सेक्ने चाहिँ के हो आफूले
हो यस्तो यस्तो देख्नुभयो सर्ट, यो सर्टलाई भाइरल बनाइदिनुहोस् तपाईँ।
चेक पाउनुभयो। अब यहाँ एकाउन्टै रहेछ फेरि कता हिँडेछ नि,
यो बलरको गल्ती हो नि त, मेरो के गल्ती हो?
केमा जाने तपाईँ? यसबाट गएर पाइन्छ गाडी?
ब्याटम्यानको पनि कमजोरी हो नि त।
ए अँ बाइक छ नि तपाईँको।
मैले त एकदमै सर्ट लाउनै खोजेँ हो।
सन्दीप लामिछाने भारत गएको कुरामा के भन्नुहुन्छ तपाईँ त्यसो भए?
होइन, इन्डियाले आइपिएलमा लिने भने कि सन्दीप पछि मलाई नै भन्ने कुरो भइरहेछ अहिले। पहिला सन्दीप अनि मलाई नै भन्ने कुरो भइरहेछ।
के देखेर तपाईँलाई लिनुहुन्छ त्यसो भए?
के देखो अरे, धेरै देखेर लिन खोजे हो।
जस्तै फर इक्जाम्पल
जसरी मेरो ब्याटिङ गर्ने हेर्नु, कला हेर्नु, स्टाइल हेर्नु होइन, बल फेस गर्ने हेर्नु, यहाँ हेर्नु,
कहाँ हो तपाईँहरू? कैँची र रिबन दुई थरी कलरको ल्याउनु है, रातो र अर्को कलर
देख्नुभयो?
तपाईँले आज हेलमेट त लाउनु भएको छैन त?
मलाई पर्दै पर्दैन त अनि म ब्याटले हरेक बल रोक्छु, जो जान्दैन राम्रोसँग क्रिकेट खेल्न, जसलाई आउँदैन त्यसले हेलमेट लाउने, प्याड लाउने, ग्लोभ लाउने हो क्या।
दुई तिन थरी ल्याउनु, अनि कैँची ल्याउनु। अहिले एउटा भए हुन्छ, त्यो के भन्छ प्लास्टिकको समाउने ठाउँमा चाहिँ प्लास्टिकको हुनुपर्छ है।
तपाईँले दाइबिल त समाउनु भयो, पछाडिको त्यो लौरोहरू चाहिँ खै किन गाड्नु नगाड्नु भएको त?
अलि सजिलोसँग समाउन मिल्ने र
कुन लौरो?
पछाडि गाड्ने लौरो, तिनवटा लौरो गाड्यो भने नि
अलि तपाईँहरू अलिक चाँडो आउनु पर्यो।
लौरो यहाँ के भयो भने धुर्मुसन्तले फाउन्डेसनमा खाना पकाउन दाउराको अभाव भएर लगेर बालिदिए।
त्यो क्रिएटिभलाई चेक बनाइदिए मिस्टेक भएछ, यहाँबाट अहिले क्रिएटिभको एकजना छ इन्जिनियर उता फिर्ता जाने, त्यो क्रिएटिभलाई एउटा चेक बनाएर
जम्मा कतिवटा
यो मात्रै बचिरहेको छ, यो पनि बाल्छन् यहाँ।
यो चाहिँ काठमाडौँबाट लिएर आउनु भएको कि यहीँ पाल्न?
यो यहीँ हो।
जोरदार प्रस्तुति, जोरदार प्रहार,
यो फुटेज मिडियामा आयो भने आइपिएलले फेरि नयाँ अप्सन राख्छ, मेरो फोटोसहित राख्छ।
गतिलो प्रहार र स्टेडियममा आउट भएको छ जिग्रीको प्रहारबाट र बलर हुनुहुन्छ।
कहाँबाट भन्नु? ए हजुर
त्यो अघि त कस्तो हो भने बलरलाई पनि हौसला आओस् भनेर मैले छोडिदिएको हो क्या।
ए
त्यो भए कहिलेकाहीँ हामी आउट गराउन सक्छौँ भन्ने फिल होस्।
त्यसकारण जिग्रीले त्यो दिइरहेको छ निरन्तर।
म कोही आउँदाखेरि
यसलाई के भन्छ, पछाडि क्याच गर्ने मान्छे भयो भने त किपर भएको भए त सकिने रहेछ त नि।
ए आउँदै हुनुहुन्छ।
किपर चाहिँ बस्नु पर्ने रहेछ नि पछाडि।
होइन, बस्नै पर्दैन, किनभने बल पछाडि हत्तपत्त जाँदै जाँदैन। म ब्याटिङ गर्न बसेपछि त्यो त अब बलरलाई हौसला, बलरलाई हौसला।
अहिले भर्खर गयो त। मैले ढोका खोले भएर गएको। ल भन्नुहोस्, कतिवटा काठको प्रयोग हुन्छ यहाँनिर क्रिकेटमा?
यो त अब हेडिङ गर्ने मात्रै हो।
साँच्चै भन्नु त यो खासमा क्रिकेटमा होइन चौका र छक्का मात्रै हुन्छ, अरू किन हुँदैन? दुवा तिर्की एका दुक्का किन हुँदैन?
दुवा तिर्की किन हुँदैन भने हाम्रो आदरणीय शिवहरि पौडेल दाइले तँलाई दुवा तिर्की भन्नुहुन्छ, त उहाँको अब भएको हिसाबले आइसिसीले त्यसलाई चाहिँ मान्यता नदिया हो। दुवा तिर्की भनेको शिवहरि पौडेलको मात्रै भन्ने कुरो भएको छ अरे।
पन्जा चाहिँ किन भएन त्यसो भए?
पन्जा हुन्छ, प्रायः जसो ब्याट्सम्यानले पन्जा लाएकै हुन्छ होइन।
अँ।
सत्ता भनेको के हो भने खेलाडीलाई होइन नेतालाई हो।
अठ्ठा चाहिँ किन?
अट्ठा पनि हुन्छ, अठाउँ उहाँको अट्ठा हो यो।
नहल दहल मिसी बासा गुलाम किन भएन?
सबै यसमै हाल्ने हो भने तास कसले खेल्ने?
गतिलो प्रहार। ओके, प्राय यो के अरे खेल चाहिँ सधैँ बेलुका बेलुका यसो। क्यामेराम्यानलाई हेर्नुहोस्, उहाँ कहाँ माथि चढ्नु भएको छ।
ठिक छ, उहाँको क्यामेरा जोगियो राम्रो, मेरो सर्टले,
तपाईँको नाक कसले फुटाइदियो भन्नुहोस् न मलाई। त्यसो भए
मेरो नाक क्रिकेटको बलले।
क्रिकेटको बल कसले प्रहार गरेको?
उहाँ नै हो अभियुक्त, हेर्नु उहाँ हेर्नु, उहाँको अनुहार हेर्दै तोडफोड गर्ने जन्मिया जस्तो छैन
अनि यो बिचमा चाहिँ किन राख्नु भएको त्यसो भए मान्छेले?
उहाँलाई। रहर नै बिचरा हो। ठुला बडा मान्छेहरूसँग एउटा राम्रो क्रिकेटरसँग खेल्न पाए केही सिकिन्थ्यो कि भन्ने उहाँको पनि चाहना हो नि।
अनि यो ब्याट्सम्यान चाहिँ चेन्ज हुँदैन, बलर चेन्ज हुँदैन कहिले पनि।
आउट गर्नु परेन, आउट चाहिँ गर्दै नगर्ने अनि मैले छोडिदिनु पर्ने।
यो त तपाईँ त यो नेताहरू जस्तै हुनुभयो नि त, सत्ता लिडर जस्तो क्या, सत्तामा बसिरहने जस्तो भयो अनि।
नेताहरू पनि निर्वाचनपछि के हुन्छ, आउट हुन्छ होइन।
खोइ भएको छैन त नि त्यसो भए निर्वाचनमा त।
अब मलाई पनि त यो बलिङबाट आउट गर्नु पर्यो,
क्याच गर्नु पर्यो।
क्याच गर्नु पर्यो।
अब क्याच गर्ने बल आउँछ। रेडी।
यति लामो समयसम्म क्रिजमा टिकेको पहिलो ब्याट्सम्यान पनि मै हो। ल,
तपाईँको धेरै रन कति बनाउनु पर्छ अहिले लाइफमा तपाईँको?
मैले 401 रन हानेर ब्रायन लाराको रेकर्ड तोडिदिएँ। हो, विश्वको अर्को खेलाडी हो, अब आएको छैन यो
मिडियामा आइरहेको छैन अहिलेसम्म यो कुरा।
मिडियामा नआएर हो यो। आउने हो भने
किन यो त्यसो भए मिडिया किन यसमा मौन छन् त्यसो भए?
म त्यही छक्क परिरहेको छु क्या। यहाँ हेर्न सक्नुहुन्छ यो के, यो घरमा रङ क्रिकेटको बलले राम्रो लाग्छ।
माथि पनि टिका लागेको छ सबै।
सबै ब्याट्सम्यान राम्रो, बलर धुर भएर हो क्या यो।
सलिड बलर आयो ल।
यहाँ अर्को भेटरन बलर हो।
अर्जुन नेपाली आउनुभयो।
उहाँले बलिङ गरेपछि चाहिँ स्टम्प बोकेर कुदिहाल्नुपर्छ, कता फाल्ने नै थाहा छैन।
प्रवेश अर्जुन नेपानेको ध्रुव सुन्दरी फाउन्डेसनका म्यानेजर। कडा प्रहार, कडा प्रहार,
उहाँ ब्रेटलीकै भाइ हो कि क्या हो?
कडा प्रहार भएको छ।
अनि राष्ट्रिय टिममा सम्भावना कतिको छ त्यति भन्नु न।
एकदमै प्रबल सम्भावना देखियो। र के भन्न चाहनुहुन्छ तपाईँको क्रिकेट फ्यानहरूलाई?
मेरो क्रिकेट फ्यानहरूलाई आजसम्म मेरो क्रिकेटलाई माया गरिदिनु भएको छ, राष्ट्रका लागि धेरै क्रिकेट खेलेँ। अब तर म एउटै भन्न चाहन्छु, संरचना राम्रो बनाइदिनुहोस् क्रिकेटको। हामी जस्ता खेलाडीहरू कहिलेसम्म यो ग्राभेलमा खेल्ने? एउटा अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमहरू बनाइदिनुहोस्। राष्ट्रका लागि हाम्रो योगदान अतुल्य छ। पारस खड्का, ज्ञानेन्द्र मल्ल, म अहोरात्र खट्या छौँ हामी, होइन? अब हाम्रो तर्फबाट गरेका छौँ, तर सरकारले पनि गर्नु पर्यो। सन्दीप भाइ अब आइपिएलमा गयो, खुसी लाग्छ। हिजो हामी सँगै खेलेका थियौँ, टियुमा हामी सँगै खेले हो। अब ऊ उता गयो, म देखिहाल्नु भयो, यस्तैमा छु। अब आशा गर्छु भोलि मलाई पनि बोलाउँछ आइपिएलले।
खेर गएको छ अहिले भर्खरै एउटा बल, गोल पोस्टमा राम्रो प्रहार,
होइन, कहिलेकाहीँ म छोडिदिन्छु बलहरू।
यो थियो जोरदार प्रहार। रिसमा सन्कार हान्नुभएछ
मैले हानेको सर्टपछि क्यामेराम्यान कहाँ छ भनेर खोज्नु।
भाइ, भागा तिमी।
फर्सी नेटवर्क हेर्न कै लागि।